प्रहरीलाई यो सामानहरू वर्षौँ वर्ष भइसक्यो, यो दिनुपर्छ भन्ने कुरामा सुरक्षा राष्ट्रको एउटा प्रायोरिटीमा पर्नुपर्छ। त्यो पर्नको लागि अहिले मैले अनुरोध गरेको चाहिँ यहाँ अब यो बजेटको पनि समय आएको छ। यो बजेटको समयमा कम्तीमा अहिले भएका कमी कमजोरीहरू, ह्युमन कमी कमजोरीहरू, व्यक्तिगत इन्टेन्सनली कुनै पनि कमी कमजोरी भएको छैन। टेक्नोलोजीको कारणले र साधन स्रोतको कारणले चाहिँ धेरै कुराहरू हामीले भने जस्तो गर्न सकेको छैन। त्यसले गर्दाखेरि ह्युमन राइटदेखि अन्य कुराहरू पनि समस्या आउने हुन्छ। त्यो अवस्थामा हाम्रो मान्छेहरूलाई काम गर्नलाई चाहिँ फुल्ली रूपमा ढुक्क भएर गर्न सक्दैन। त्यो त्यसरी चाहिँ गाडी लिएर हान्न आउँदाखेरि हाम्रो ब्यारिकेड गाडी चाहिँ एउटा राइट कन्ट्रोलको ब्यारिकेड भइदियो, त्यो आफै ठोकिन्थ्यो, आफै ठोकेर जान्थ्यो। त्यो बेलामा त्यस्तो चिजहरूमा प्रायोरिटी दिने कि नदिने, आखिर हामी सबै सरकार भनेकै सरकार, प्रतिपक्ष, जनता, नागरिक, मिडिया सबै नै हो। त्यसकारण यसको लागि सबैले एकजुट भएर यो समितिले औपचारिक रूपमै प्रहरी सङ्गठनहरूलाई साधन स्रोत सम्पन्न गरिदिनुपर्छ, के के गरिदिनुपर्छ हामीले लिस्ट पनि पठाएको थियो। त्यो लिस्टसहित यहाँबाट निर्देशन गइदियो भने प्रहरीहरूले पछि पछिसम्म पनि यो सम्झिने वातावरण हुन्थ्यो भनेर सभापतिज्यू लगायत मान्य आदरणीय मान्यज्यूलाई मैले यो पनि जाहेर गरेँ।
त्यो गरिदिनुपर्छ।
र काठमाडौँको जनशक्ति नेपालमा कस्तो रहेछ भने नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर 198 जना रहेको रहेछ, तर काठमाडौँमा मात्रै 17,440 प्रति वर्ग किलोमिटर रहेछ। भनेको सुरक्षा संवेदनशीलता त्यस्तो छ। सेक्युरिटीको हामीले दरबन्दीहरू माग गरेको छौँ, यो चाहिन्छ या किन चाहिन्छ भने भोलि व्यवस्था विरोधी गतिविधि हुन्छ, भोलि यस्तै खालको चाहिँ अराजक गतिविधि होला, जनताको नागरिकको सुरक्षा गर्नलाई यस्तै गरी हजुरले प्रश्न उठाउँछ। हजुरको यो प्रश्न उठाउनु स्वाभाविकै छ, यो हामीले गर्नैपर्छ, हाम्रो कर्तव्य हो।